चाहिँ हजारौँ दाजुभाइ, अझ भनौँ लाखौँ दाजुभाइ जो विदेश जानुभएको छ उहाँहरूको लागि है यो चाहिँ भिडियो। र मलाई चाहिँ यसमा दिदीबहिनीहरूको सुझाव सल्लाह चाहियो है, के भनेर म यो भाइलाई उत्तर दिउँ भनेर है। यो भाइले बिहा गर्नुभएको रहेछ, श्रीमतीलाई नेपालमै छोडेर बुवाआमा बुढीलाई राखेर विदेश जानुभएको छ। अब घरमा बुढीलाई बाआमाको लागि भनेर दुःख गर्दै हुनुहुन्छ होइन। तर पहिला पहिला सबै ठिकै थियो, केही महिना जति भयो मैले केही गलत काममा पनि लागेको छैन, केही गलत गरेर नराम्रो उसलाई पनि भनेर हो भनौँ पनि नराम्रो भनेको छैन। आजभोलि मेरो बुढीले मलाई गर्ने व्यवहार नै फरक छ दिदी। उसले फोन गर्ने, सन्चो बिसन्चो सोध्ने कुरा त टाढाको कुरा हो, मैले गरेको फोनमा पनि टाइममा उठाइदिँदैन। यदि उठाइहाल्यो भने पनि खालि तैँले के गरिस् र तैँले मेरो लागि तँ को होस् र तेरो के मतलब मलाई, तँ बाँचेर के भयो मलाई भन्छे। कतिपय शब्दहरूले त दिदीमा आफै हुक्क हुक्क गरी पनि रुन्छु। दिजु सधैँ जवाफ मात्र आउँछ, फेसबुकको पासवर्ड देऊ न भन्छु, कहिलेकाहीँ मरिगए दिँदैन, मलाई ब्लक गरिदिन्छे फेसबुकमा, जहिले फ्रेन्ड रिक्वेस्ट पठाए पनि अनफ्रेन्ड गरिदिन्छे। मैले उसलाई शङ्का अनि नराम्रो भन्न सक्दिनँ, किनभने आफूले माया गरेर ल्याएको मान्छे अब नगरौँ, उसले मलाई कुकुरभन्दा पनि तल्लो व्यवहार गर्छ, के गरौँ दिदी? हजुरलाई बताएपछि केही समाधान हुन्छ कि भनेर हजुरलाई सुनाएको। मैले चाहिँ नि म एक्लैले भन्दा म यो सबै दिदी बहिनीले सुन्नुपर्ने कुरा है। यो चाहिँ विदेशमा गएर परिवारलाई दुःख गरेर बसिरहनु भएको हुनुहुन्छ नि दाजुभाइ छोराछोरीहरू। पहिले उसले गर्ने व्यवहार र अहिले गर्ने व्यवहारमा निकै फरक छ दिदी। बोल्यो कि मुटु घुच्ने, अहिले हाम फालेर मरौँ जस्तो वचन लाउँछ, अनि सम्झाए पनि कति बुझाए तर कि उपाय लागेन दिदी। म मरौँ दिदी, परिवार बर्बाद हुने डर भने डरले सास फाल्न सकेको छैन, नगरौँ, म डिप्रेसनमा पुगिसकेँ दिदी, उपाय बताइदिनु भनेर भन्नुभएको छ। ल दिदी बहिनीहरू, तपाईँहरू घरमा बस्नुभएको छ होइन, घर सम्हालेर बस्नु भएको छ। अब तपाईँहरूको विचारमा चाहिँ के भन्ने होला यो भाइलाई? अब नराम्रो कुरा भन्ने होइन है फेरि, यो भाइले संसार भनेर सबभन्दा ठुलो गल्ती हाम्रो विदेश जानुभएको दाजुभाइ दिदीबहिनीहरूले गर्ने गल्ती चाहिँ म परिवारको लागि गएको, परिवारको लागि दुःख गरिरहेको छु, परिवारको लागि भन्नुहुन्छ, आफ्नो लागि सोच्नुहुन्न है। जुन निस्वार्थ भावनाले तपाईँहरूले गर्नु भएको छ नि, तर त्यो परिवारलाई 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 भन्नुहुन्छ र आफ्नो लागि चाहिँ नि मैले यो मेरै लागि गरेको हो, मेरै आत्मसन्तुष्टिको लागि मैले परिवारलाई प्रोभाइड गर्नुपर्छ, मैले सुरक्षा र एउटा पुर्याउनुपर्छ उनीहरूको आवश्यकताहरूलाई भनेर गइरहनु भएको छ है। त्यो आफ्नो त्यो एउटा पहिलो प्रश्न, पहिलो कुरा चाहिँ नि। अनि अर्को कुरा चाहिँ नि, मैले एकजनाले कमाएर घरमा बसेको सबैजनालाई सुख दिन्छु भन्ने एउटा गलत धारणा छ नि, त्यसबाट चाहिँ तपाईँ आफूलाई छुटकारा पाउनु पर्यो। अरू दाजुभाइ दिदीबहिनी सबैजनाले छ नि, मैले कमाएर मेरो घरको वरिपरिको लागि खाना पुग्छ, उनीहरूलाई बसी बसी उनीहरूलाई सुख दिउँला भन्नुभएको छ नि, हो त्यो चाहिँ एउटा गलत भयो है। किनभने एकजनाले कमाएर सबैलाई पुग्दैन, सबैजनाले उति नै मेहनत गर्नुपर्छ। तपाईँको श्रीमतीले सबभन्दा अर्को समस्या भनेको एकजना बाहिर गएको हुन्छ र घरमा बस्ने मान्छेको काम हुँदैन, घरमा खाना पकाउने, खाने, दिनदिनै यत्तिकै आएको पैसा खर्च गर्ने, त्यति हो काम भनेको। हुन त आफ्नो हिसाबले गर्नुभयो होला, मलाई सबै कुरो थाहा छैन, फेरि एकहोरो सुनेर नभन्नु। तर सबभन्दा अहिले सबभन्दा प्रायः जसो देखिएको कुरामा चाहिँ नि श्रीमतीलाई तिमी पढ, तिमी अगाडि बढ, तिमीले पनि जागिर खाऊ, तिमीले पनि यो कमाऊ पैसा, आफ्नो लागि इन्डिपेन्डेन्ट हो, स्वतन्त्र हो भनेर भन्नु पर्यो। अब उसलाई तपाईँले जतिखेर पनि शङ्का गर्नुपर्ने, यदि फेसबुकको पासवर्डै माग्नुपर्ने छ भने त त्यहाँ सम्बन्ध कता कता गयो भनेर सम्झिनु पर्यो है। त्यो भन्दैमा मैले आफूलाई लत्याउने, आफूलाई नराम्रो भन्ने मान्छे अगाडि नभएपछि आजकल सहिलो छ, यति सहिलो छ कि चिट गर्नको लागि यसो एउटा टेक्स्ट कसैले त राम्री छस् भनेर पठाइदिन्छ, त्यतिकै कुरा गर्न थालेपछि त्यत्तिकै हुन्छ क्या। मैले सबैले गर्छन् भनेको होइन, तर मन कमलो हुन्छ, मन बाँधेर राख्न गाह्रो हुन्छ। तपाईँ त्यही एउटा बुढी भनेर मात्र बसिरहनु भएको छ, तपाईँले आफूलाई खाली टाइममा त्यो बुढीले के गरेको मात्रै भने जस्तो मात्र भइरहेछ कि उसलाई पनि त अब तपाईँको बुवा आमासँग बस्न कतिको गाह्रो भएको छ। अर्को कुरा चाहिँ नि, ल मैले यत्तिकै खोतलेर हेर्दै जाने हो भने लभ गरेर लिएर आएँ भन्नुभयो होइन, तपाईँलाई लभ गरेर आउने केटी कस्ती होली है। मैले सबै नराम्रो भनेको, सबैको व्यक्तित्वमा सबैको क्यारेक्टरमा मैले नराम्रो भनेको होइन, उसको आत्मविश्वास कहाँ छ हेर्नु त। उसले अब तपाईँसँग बिहा आएपछि होइन, सँगै बसेर सँगै मिलेर गरेर खाउँ भन्नुको सट्टा तपाईँ विदेश जानु भएको छ, किन दुवैजना मिलेर केही गरौँ नेपालमै अथवा सँगै थोरै कमाउँला, बरु दुवैजना काम गरौँला भनेर बस्नुको सट्टा तपाईँ बाहिर जानुभएको छ। उसको आत्मविश्वास कहाँ छ, उसको पढाइ कहाँ छ, ऊ कति उमेरकी छ, उसको चाहना के छ, तपाईँलाई सँग भागेर आउनुको कारण, लभ गर्नुको कारण के हो, तपाईँले लभ गर्नुको कारण के हो, यो हेर्दै जाने भने तपाईँको आफ्नो व्यक्तित्व कस्तो छ, तपाईँले कसरी चाहिँ नि लिइरहनु भएको छ, ल यो गर्नुपर्छ यो गर्नुपर्छ भनेर बाआमाले पनि काम गर्नु सक्नुहुन्छ सक्नुहुन्न। तपाईँ भर्खरकै हुनुहुन्छ, 20 देखि 30 वर्षको बच्चा भाइ बहिनीहरू हुनुहुन्छ कि विदेश जाने अहिले 20 देखि 30 वर्ष सुरुमा जाँदाखेरि भनेपछि तपाईँको बुवा आमा हदै भए 40 कि 50 कि 60 नै भए पनि उहाँहरू अझै काम गर्न सक्नुहुन्छ। उहाँहरूले आफ्नो जीविका उपचार जीविका अब केही कामै गर्न नसक्ने बिरोगी बिरामी अशक्त भए छुट्टै कुरा, तर तपाईँले एउटा गल्ती के गर्नुभएको छ, मैले कमाएर परिवारलाई दिन्छु, परिवारलाई सुखमा राख्छु भन्नुभएको छ। हो, त्यो चाहिँ सबभन्दा ठुलो गल्ती हो। र फोन गर्दाखेरि पासवर्ड माग्ने भनेर भन्नुभएको छ नि, म चाहिँ नि अबदेखि उसले त्यो भनिरहँदाखेरि के गरिस् भनेर भन्दाखेरि, को होस् भन्दाखेरि, ए होइन ठिकै छ नि त, तिमी मलाई थाहा छ तिमीलाई अत्यास लाग्यो म नजिक नभएर, खास सबभन्दा कुरा चाहिँ नि हामीले मलाई अत्यास लाग्यो, मलाई डर लाग्यो, मलाई मिस भयो भन्न सक्दैनौँ, अनि त्यसपछि गाली गर्ने नराम्रो कुराहरू भन्ने हुन्छ। अब पहिलेदेखिको केही मानसिक रोग छ कि भावनात्मक उथलपुथल छ कि के छ है, सबै कुरा हो के। तिमी पनि काम गर्न जाऊ, पैसा कमाऊ, तपाईँले पठाउने पैसाको आय स्रोत छ नि कम गरिदिनु न, ऋण तिर्ने पनि छुट्टै ऋण तिर्नको लागि चठाउनु। मैले पहिलादेखि भनिरहेको छु आफ्नो नाउँमा छुट्टै एउटा ब्याङ्क एकाउन्ट खोलेर जानु तपाईँहरू विदेश जाने हुनुहुन्छ भनेर। पैसा पठाउँदाखेरि आफ्नो घरमा अलिकति खर्च पठाउने, श्रीमतीलाई पनि अलिकति खर्च पठाउने। अर्को समस्या भनेको बाआमालाई खर्च पठाइन्छ, बाआमाले कुरा लाउँछन् कुरा लाउँछन् लाउँछन् होइन, बुहारीले यो गरेन त्यो गरेन त्यो गरेन, अनि वरिपरिका मान्छेले एक्लै केटी देखेपछि जो मान्छेले आँखा गाडा हुन्छ नि, गिद्धे नजर राखेको हुन्छ, उनीहरूले यो त यससँगै छ त्यो सँगै छ भनेर लाएर कुरा लाउँछन्, अनि त्यो कुरो तपाईँकोमा पुग्छ, अनि मनमा चाहिँ नि खाली घर शैतानका घर भन्छ नि, खाली मन जस्तै ठ्याक्कै अनि त्यो शङ्खै शङ्का आउँछ, शङ्काको बिउ रोपिदिएपछि अरू केही गर्नु पर्दैन भनेको जस्तै तपाईँले चाहिँ नि ल त्यो मलाई थाहा छ तिमीलाई पनि गाह्रो भएको छ, मलाई पनि गाह्रो भएको छ, ल छिटै म घर फर्किनु पर्यो, तर तिमी पनि केही पढ, तिमी काम गर्न थाल, केही व्यापार गर्छौ कि केही काम गर्न थाल्छौ कि आफूलाई लगनशील केही न केही गर्नु पर्यो। बच्चा चाहिँ म अहिले नै पाउँदिनँ, किनकि आफूले बच्चा सँगै बसेर हुर्काउनु नसक्ने भएपछि बुढीलाई मात्र किन बच्चा पाउनलाई छोडिदिने होइन। बरु आफूलाई मार्ने कुरा गर्ने होइन। हेर त्यो एउटा केटीले यस्तै घोच्यो यो गर्यो, तपाईँको आत्मविश्वासै कमजोर रहेछ त, अनि अर्काले जे भने नि पत्याइदिने, यो के गरिस् कसो गरिस् भनेर पत्याइदिनु भयो के, ठिकै छ नि त, पैसा कम गरिदिनु पठाउनलाई, यता खर्च गर्ने, रक्सीमा गर्ने, केटीमा फैटाने, यो त्यो जुवा खेल्ने यताउता होइन, फेरि छुट्टै मसँग यति पैसा छ यो पैसा छ भने अरूलाई ऋण दिने यो गर्ने होइन, आफ्नो ब्याङ्कमा राख्ने, आफू पछि गएर जे होला के होला के होला त्यो बन्द त केले जोडेको, मायाले जोडेको न सम्बन्ध हो, तर कानुनले जोडेको सम्बन्ध भन्छु म चाहिँ होइन। बिहा भनेको त्यो बिहा छुटेपछि त केही पनि मतलब हुँदैन भनेको जस्तो हुन्छ, आफ्नो लागि त केही राख्नु पर्यो। म चाहिँ यो समयमा आफूलाई सम्हालेर उसले के भन्यो भने ल तिमी पनि काम गर्न थाल, सहिलो हुन्छ, के गर्ने हो, हामी अब दुवैजना सँगै भएपछि बरु चाँडै म फर्किन्छु भनेर सबै अड्कलेर पैसा पठाउँछु, आफ्नो लागि पैसा जोगाउँछु, पैसा बरु नपठाउने आफैले गरेर खाऊ नि त भनेर बिस्तारै। अनि नपठाउने त भन्नु भएन होइन, ऋण तिर्नु पऱ्यो फेरि अथवा त्यो भन्नु पऱ्यो, तर उसलाई अगाडि बढ। अब उसले के भन्यो भने ठिकै छ नि त तिमी आफै गर नि त भनेर बरु त्यसरी भन्छ भने फोन खुर्का नगर्ने, फोन राखिदिने कि आफूलाई केही चित्त बुझेन अनि तपाईँ पनि किचकिच गर्नु भएन कि पासवर्ड they यो दे त्यो दे भनेर शङ्का गरिरहनु भएको छ नि, जाने मान्छेलाई जान दिनु होइन। तपाईँलाई हो त्यो मान्छेलाई तपाईँले सम्पूर्ण व्यवहार गर्नुभएको छ, उसले धोका नपाइकन हुँदैन, उसले धोका पाउँछ है, उसले चाहिँ नि यस्तो यस्तो भएको छ के हो त्यो तिमीलाई चित्त बुझ्दैन भनेर सिधै कुरा गरिदिने के, मैले तिम्रो व्यवहारमा परिवर्तन देखाएको छु पहिलाभन्दा, कि एकचोटि डक्टरलाई भेट्ने हो कि डिप्रेसन भए पनि भए हुनसक्छ, एन्जाइटी पनि भए हुनसक्छ, अथवा अरू कुनै रोग लागेको हुनसक्छ कि, ल त अब भनेर लाएर चट्ट लाएर पैसाको स्रोत डिरेक्टली नै सोध्ने त्यही कुरामा ल के भइरहेछ भनेर उसले भनेको कुरा चाहिँ किचकिच गरेको सधैँ गाली गरेको पनि होइन होला। अब त्यो फेरि यस्तो गाह्रो छ के, ठुलो अवास्तविकतामा बनाएको हुन्छ नि जीवन है, केटीहरू बिहाएर आउँदाखेरि। ल दिदीबहिनीहरू तपाईँहरू यो अवस्थामा भए के गर्नुहुन्थ्यो, के के कारणले हुनसक्छ त? अब शङ्का आयो नि यो अर्कैसँग लागेको छ त्योसँग छ भनेर त्यसरी चाहिँ नि गरेर भएन कि, सबै कुरामा जान्छ भने जान्छ, बरु आफ्नै हिसाबले चाहिँ नि चट्ट लाएर पैसा छुट्याएर राख्ने, आफ्नो आत्मविश्वासमा काम गर्ने, आफूलाई माया गर्ने। हामीले चाहिँ नि यो प्राथमिकतै दिँदैनौँ क्या आफूलाई। मैले चाहिँ त्यही भने साथीहरू, तपाईँहरूको पनि केही छ भने लेख्नु है। यो चाहिँ बाहिर बाहिर हुनुहुँदो रहेछ कि भाइ, साह्रै गाह्रो पऱ्यो लेख्नुमा।